अहिले हामी ठ्याक्कै कहाँनिर आइपुगेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी रिङ रोडमा आइसकेका छौँ, जुन बस पार्कको एरिया हो त्यो एरियामा आइसकेका छौँ। निकै नै लामो समयको प्रतीक्षापछि काठमाडौँ महानगरपालिकाभित्र पर्ने रिङ रोड जुन छ त्यो रिङ रोड अहिले बन्दै गरेको अवस्था देख्न सक्नुहुन्छ। विभिन्न ठाउँ ठाउँमा यसरी काम गरिरहेको छ सडक विभागले। रिङ रोडमा आइसकेका छौँ भने यो क्षेत्र चाहिँ नयाँ बस पार्कको क्षेत्र भनिन्छ, जुन ठाउँमा निकै नै अस्तव्यस्त गाडीको चाप अनि यहाँ सँगसँगै यहाँ बाटो बनिरहेको धुलो मैलोले भरि भराउ पर्ने हुने ठाउँ यहाँनिर आइसकेका छौँ। हामी तपाईँहरूलाई नयाँ भिडियोको साथमा उपस्थित भइसकेका छौँ भने देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई मेरो भिडियोमा जोडिनु भएको सम्पूर्णलाई स्वागत छ अनि आशा छ सबैलाई सन्चै होला भन्दै आजको भिडियो हामी यहाँबाट स्टार्ट गर्दैछौँ। पक्कै पनि यो बाटोले चाहिँ निकै नै लामो समयसम्म यसको प्रतीक्षामा बसिरहेको थियो भने बल्ल त्यो प्रतीक्षा आज पुरा हुँदैछ। तपाईँहरू देख्न सक्नुहुन्छ यो एरिया जुन छ यो एरिया चाहिँ एकदम धुलोग्रस्त क्षेत्र हो अनि बर्खामा हिलोग्रस्त क्षेत्र थियो भने अहिले सडक विभागले चाहिँ धमाधम पिच गर्दैछ। यहाँनिर हेर्न सक्नुहुन्छ बल्ल यो बाटोले चाहिँ सास फेर्न खोजिरहेको छ भने सास फेर्नको लागि तयारी गर्दैछ। अब यो बाटो बनिसकेपछि पक्कै पनि यो बाटोले सास फेर्नेछ। सँगसँगै यहाँको हिँड्ने बटुवादेखि लिएर गाडीहरूले पनि निकै नै प्रशंसा गर्नेछ। सँगसँगै यो बाटोमा अब धुलो मुक्त पनि हुँदैछ। बिस्तारी बिस्तारी सडक विभागले यसरी बाटो बनाउँदैछ, तपाईँहरू देख्न सक्नुहुन्छ। आज चाहिँ यहाँनिर जुन रिङ रोड छ, रिङ रोडलाई चाहिँ यसरी सडक विभागले पिच हान्दैछ। पिच गर्नको लागि तयारी अवस्थामा छ भने यो कालो जुन छ यहाँनिर चाहिँ अलकत्रा हालिसकेको छ भने उतापट्टि तलपट्टि चाहिँ कालोपत्रे गर्ने त्यो मसलाहरू खसाल्दैछ। हुन त यो बाटोले सास फेर्नको लागि 15-20 वर्ष कुर्नु परेको थियो भने अहिले यो सडक विभागद्वारा यो धमाधम काम चल्दैछ। अहिले यो सडकलाई पिच गर्नको लागि यसरी तयारी गरिँदैछ भने पिच पनि गरिँदैछ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर कालो अलकत्रा छरिएका छन् भने उतापट्टि त्यहाँ कालोपत्रे खसालिँदैछ। अब यो ठाउँलाई चाहिँ धुलोमुक्त बनाउनु पर्छ भनेर लागि परिरहेको छ भने उता जुन अस्ति भन्दा पनि हिजो उता यो गङ्गा हलतिरको साइडतिर चाहिँ पिच गरिसकेको छ। अहिले आजको दिन चाहिँ यतापट्टिको साइडमा पिच गर्दैछ, यहाँनिर हेर्न सक्नुहुन्छ। तपाईँहरूको सल्लाह सुझाव के छ अनि सडक विभागलाई के भन्न चाहनुहुन्छ भन्नुहोला। अनि किनभने यत्रो वर्ष भइसकेको थियो बाटो बनेको थिएन भने बल्ल यो बाटोहरू बन्दैछ अहिले। पक्कै पनि देशले कोल्टे फेर्दैछ बिस्तारै बिस्तारै, ढिलै भए पनि बिस्तारै फेर्दैछ। अनि जुन यो रिङ रोड थियो, यो रिङ रोड चाहिँ एकदम अस्तव्यस्त रिङ रोड थियो, किनभने यो एउटा हाइवे हो, हाइवे पनि हो। अनि सँगसँगै यहाँनिर चाहिँ 77वटै जिल्लाबाट गाडीहरू आएर गुड्ने भएको कारणले गर्दा यहाँ बाटोहरू एकदम अस्तव्यस्त छन् भने यहाँनिर हेर्न सक्नुहुन्छ। बल्ल तल्ल अब यो बाटो फराकिलो हुँदैछ भने यतापट्टिको साइडमाहरूमा पनि यो साइड लेनहरू छन्, साइड लेनहरू पनि बन्दैछ। अनि सँगसँगै यो पिच गर्नको लागि यसरी मसलाहरू खसालिँदैछ, यहाँनिर हेर्न सक्नुहुन्छ। आजको दिन भन्दा पनि केही समय अगाडिदेखि नै सडक विभागले एकदम छिटो छरितो तरिकाले काम गरिरहेको छ भने निकै नै स्वागतयोग्य काम हो। अनि सडक विभागलाई पनि यो सँगसँगै धन्यवाद पनि दिनुपर्छ, किनभने यसरी काम गरिरहेको छ, काम खटाइरहेको छ, यसरी बाटोहरूको मर्मत गर्दैछ अनि देशलाई पनि राम्रो हुनेछ यसरी काम गरियो भने। यहाँनिर देख्न सकिन्छ। बल्ल यो गङ्गबु क्षेत्र जुन छ, नयाँ बसपार्कको क्षेत्र छ, अब चाहिँ यसरी पिच हुने भयो। पिच भइसकेपछि पक्कै पनि यो जुन क्षेत्र छ अलिकता फराकिलो हुनेछ यो बाटोहरू। अनि सँगसँगै यो जुन अब बर्खा आउँदैछ, बर्खाको टाइममा चाहिँ यो हिलो मुक्त हुनेछ भन्ने आशा गरौँ। अहिले यसरी बाटोहरू बनाइँदैछ भने सँगसँगै यताको जुन साइड लेन छ, साइड लेनहरू पनि छिट्टै नै बन्नेछ भन्ने आशा गरौँ। किनभने सडक विभागले जुन तरिकाले अहिले काम गरिरहेको छ त्यो रफ्तार चाहिँ नछोडोस्, यसरी नै जताततै काम गरोस्। अनि यो जुन कलङ्कीदेखि लिएर यो जुन वसुन्धरा एरिया छ त्यहाँसम्म यो सडक विभागले अहिले धमाधम काम गर्दैछ भने यो साइड साइड लेनको जुन बाटोहरू छ त्यो बाटोहरू पनि लगभग लगभग अन्तिम चरणमा छ भने त्यहाँनिर चाहिँ माटोहरू हालेर पेल्नलाई मात्र बाँकी छ भने उता कतिपय ठाउँमा चाहिँ पिच गरिसकेको छ, कतिपय ठाउँमा चाहिँ बाँकी छ भने अहिले जुन बिचको रोडहरू छन् बिचको रोडहरू चाहिँ यसरी पिच गर्नको लागि तयारी अवस्थामा छ। यहाँनिर देख्न सकिन्छ यहाँनिर धमाधम यहाँ पिच गरिँदैछ। अनि सँगसँगै यहाँ काठमाडौँ महानगरपालिकाको यहाँनिर प्रहरी बल पनि उपस्थित हुनुहुन्छ। यो एरिया चाहिँ अलिकता तलमाथि परेको कारणले गर्दा यहाँनिर चाहिँ पिच गर्नलाई यहाँनिर यस्तो यस्तो गर्नु भनेर यहाँ काठमाडौँ महानगरद्वारा पनि यहाँनिर हेरिराख्नु भएको छ भने यतापट्टि हेर्न सक्नुहुन्छ यहाँबाट चाहिँ अब पिच गर्नको लागि रेडी गरिँदैछ मेसिनहरू। हुन त यो जति पनि रिङ रोड एरियाहरू छन्, रिङ रोडहरू यो रिङ रोड एरियाहरू छन्, यो रिङ रोड एरियाहरू चाहिँ पुरै पिच हुनुपर्छ, किनभने एउटा देशलाई चिनाउने यो रोडहरू छन् जुन 77वटै जिल्ला नभएर विभिन्न देश तथा विदेशहरूबाट पनि मान्छेहरू आएर उ गर्छन्, घुम्छन्, हेर्छन् के कस्तो छ भनेर। यहाँनिर देख्न सकिन्छ यहाँनिर हेर्नेको पनि भिड छ, किनभने निकै नै लामो समयपछि यसरी बाटोहरू पिच हुँदैछ। अनि जुन सडक विभागले काम गरिरहेको छ निकै नै राम्रो काम छ, किनभने यतिका टाइमसम्म जुन 15-20 वर्ष भइसकेको थियो यो बाटो बनिसकेको थिएन भने अब चाहिँ बन्ने भयो कि भनेर सबैजनाको मनमा आश चाहिँ पलाएको छ है। त्यही भएको कारणले गर्दा यसरी हेरिराख्नु भएको छ। किनभने यो जुन बाटो थियो ललितपुरमा त पहिलो फेजमा बनिसकेको छ भने दोस्रो फेजमा चाहिँ यो बाटो बन्नुपर्ने थियो, त्यो बाटो चाहिँ यत्रो टाइमसम्म पनि बन्न सकेको छैन भने अहिले धमाधम काम भइरहेको छ। जुन यो देख्न सक्नुहुन्छ साइडको साइड लेनहरू छन्, त्यो साइड लेनहरू पनि अहिले तयारी अवस्थामा राखिएको छ भने त्यहाँनिर ढलहरूदेखि लिएर बिजुली पाइप, खानेपानी पाइपदेखि लिएर सम्पूर्ण कामहरू सिद्धिसकेको छ भने त्यहाँनिर चाहिँ माटो हालेर त्यो जुन गिटीहरू रडहरू हालेर त्यहाँनिर चाहिँ पेल्नलाई मात्र बाँकी छन्, पेलेर त्यहाँनिर चाहिँ पिच गर्नलाई मात्र बाँकी राखिएको छ। अहिले चाहिँ धमाधम काम भइरहेको छ। जुन रिङ रोड छ यो रिङ रोडको अवस्था, यो अवस्था देखेर चाहिँ मान्छेहरूलाई यो काठमाडौँलाई बयान गर्ने दृष्टि नै फरक हुन्छ। किन जुन काठमाडौँमा जति पनि मान्छेहरू आउनुहुन्छ 77वटै जिल्लाबाट, त्यो मान्छेहरू चाहिँ पहिला सुरुमा यो नयाँ बस पार्कमा पहिला टेक्नुहुन्छ भने त्यसपछि अरू ठाउँमा हिँडडुल गर्नुहुन्छ। पहिला सुरुमा त कलङ्कीबाट जुन पास हुनुहुन्छ, पास भइसकेपछि यता आउने गाडीहरू हुन्छन्, सबै गाडीहरूको यो काठमाडौँको अवस्थाहरू बयान गर्छ। जुन धुलोदेखि लिएर त्यहाँनिरको फोहोरदेखि लिएर सबै त्यसले गर्दा काठमाडौँको अवस्था के छ भन्ने त्यसले पनि बयान गर्न सक्छ। तर के छ भन्दाखेरि हाम्रो जुन सडक विभागले चाहिँ त्यो बाटोहरू जुन ललितपुरको छ, ललितपुर जस्तै गरेर बनाइदियो भने पक्कै पनि भोलिको दिन काठमाडौँमा पनि यस्तो राम्रो र सेवा सुविधा सम्पन्न भएको सहर छ है भनेर मान्छेहरू अटकल गर्न सक्छन्। किनभने जुन ठाउँमा धुलोहरूदेखि लिएर विभिन्न किसिमका हिलोदेखि लिएर ऊहरू फोहोरहरू छन्, त्यसले गर्दा पनि काठमाडौँलाई गिज्याइरहेका छन्। होप गरौँ सडक विभागले चाहिँ चाँडोभन्दा चाँडो नै यो कामहरू सिद्धाओस् अनि जनताहरूको मनमा बस्न सकुन्। किनभने उहाँले नै काम राम्रोसँग देखाएर गर्नुभयो भने जुन जति पनि जनताहरू छन् उहाँहरूले आफ्नो मनमा म सडक विभागले पनि यस्तो यस्तो गरेर आएको छ है भन्ने मनमा बसाल्छन्। किनभने कुनै पनि कामहरू यो कन्स्ट्रक्सन सम्बन्धी छन्, त्यो रोड कामहरू चाहिँ निकै नै ढिलो हुने गर्दछ। अनि त्यो काम सुरु गरे पनि त्यो कामलाई चाहिँ धेरै नै वर्ष लागेर पुरा हुन्छ। भनौँ अहिले जुन यो रिङ रोडको काम छ, दोस्रो फेजमा अहिले काम गरिँदैछ। त्यो दोस्रो फेजमा पनि यत्तिका वर्षसम्म बनेको थिएन भने अहिले धमाधम यसरी पिच गरिँदैछ। यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर नाप जाँच पनि गरिँदैछ, के कतिको बाक्लो छ, त्यसको एमएम पुगेको छ कि छैन भनेर त्यहाँनिर चेक जाँच पनि गरिँदैछ। यहाँनिर हेर्न सक्नुहुन्छ। किनभने बाटोहरू बनाइसकेपछि एउटा गुणस्तर तरिकाले बनाउनुपर्छ। भोलिको दिन अलिकता दीर्घकालीन टिक्ने खालको बनाउनुपर्छ। क्षणिकको लागि बाटो बनायो भने एउटा हाम्रो तिरेको जुन कर हुन्छ त्यो कर सिद्धिनु मात्रै हुन्छ। त्यही भएको कारणले गर्दा अलिकता हेरेर एकदम ख्याल गरेर त्यहाँको के कस्तो बन्दैछ त्यो पनि चेक जाँच गरेर दीर्घकालीन र गुणस्तर तरिकाले बनाउनुपर्छ। यहाँनिर देख्न सक्नुहुन्छ दुईवटा रोलरले चाहिँ यसरी जुन पिचहरूको मसलाहरू हालिएको छ त्यो मसलाहरू पेल्नको लागि यसरी रोलरले दबाइँदैछ। अनि यता चाहिँ त्यो एउटा मेसिनले चाहिँ त्यो पिचहरू यसरी मिलाउँदै गइरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर देख्न सकिन्छ दुईटा रोलरले दबाइँदैछ। यहाँनिर निकै नै गुणस्तर तरिकाले दबाइँदैछ। अब चाहिँ यहाँनिर चाहिँ हिलो र धुलो मुक्त हुने भयो। सँगसँगै यहाँनिर हेर्न सक्नुहुन्छ उता वेटमा बसिरहेको जुन टिप्परहरू छन् मसला लिएर त्यो पिचहरू लिएर बसिराख्नु भएको छ। मेन यो पिच गर्ने जुन स्थान छ यो स्थान चाहिँ नयाँ बसपार्क छ। नयाँ बसपार्कको मुख्यबाट सुरुवात गरिएको छ आजको पिच।
तपाईँहरू देख्न सक्नुहुन्छ अहिले धमाधम पिच भइरहेको छ, यहाँनिर हेर्न सकिन्छ। अनि अगाडि मसला पेल्दै गइरहेको छ रोलरहरूले पनि यता क्युमा बसिरहेका छन् टिप्परहरू मसला लिएर, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यहाँ अहिले सडक विभागले चाहिँ यसरी धमाधम पिच गर्दैछ। जुन निकै नै टाइम भइसकेको थियो यो बाटो बनाउन लाग्दा पनि बनेको थिएन भने अब चाहिँ सडक विभागले एकदम तीव्र गतिमा सडकहरू बनाउँदैछ। यो जुन काठमाडौँ भ्यालीभित्र जुन सडकहरू छन् त्यो सडकहरू सम्पूर्ण सडकहरू चाहिँ निर्माण भइरहेका छन् भने अहिले जुन यो रिङ रोड मुख्यतः काठमाडौँलाई चिनाउने भनेको यो रिङ रोड हो। यो रिङ रोडलाई चाहिँ यसरी बनाइँदैछ भने निकै नै टाइम भइसकेको थियो यो नबनेको 15-20 वर्ष भइसकेको थियो भने पहिलो फेज त उता ललितपुरको जुन कलङ्कीदेखि उता कोटेश्वरसम्म बनाएर भ्याइसकेको छ भने त्यहाँ ठाउँ ठाउँमा पनि आकाशे पुलहरू बनाइँदैछ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यो यहाँनिर चाहिँ अहिले आजको दिन चाहिँ नयाँ बसपार्कको एरियामा गरिँदैछ भने हिजो उता गङ्गा हलतिरको एरिया बालाजुको एरियाहरूमा पिच गरिएको थियो। चेक जाँच पनि गरिँदैछ सँगसँगै त्यसको जुन एमएम छ त्यो एमएम कतिको छ, पातलो छ कि मोटो छ कि के छ भनेर त्यहाँनिर दुई तिनजना चेक जाँच पनि गरिराख्नु भएको छ। पक्कै पनि राम्रो कुरा हो। यसरी ठाउँ ठाउँमा विकास भइरहेको छ, ठाउँ ठाउँमा पिच भइरहेको छ, कालोपत्रे भइरहेको छ। यसले नै अलिकता जुन धुलो मुक्त क्षेत्र भनिन्छ त्यो यसैले नै धुलोहरू उड्नबाट बचाउँछ, किनभने त्यहाँको धुलोहरू सबै एउटा पिच गरेर सबै लुकाइयो भने त्यो क्षेत्रलाई अलिकता सुन्दर पनि देखिन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी काम भइरहेको छ, धमाधम भइरहेको छ। यहाँनिर दुईटा रोलरले यसरी पछाडिबाट बसेर दबाउँदै हुनुहुन्छ, उता अगाडि मेसिनले त्यो जुन मसलाहरू छ त्यो मसलाहरू मिलाएर अगाडि बढाउँदैछ। सँगसँगै अब एकछिनपछि चाहिँ अर्को रोलर पनि आउँदैछ, जुन यो रोलर गरिसकेपछि त्यसको माथिबाट अर्को रोलर फेरि ल्याइन्छ, त्यो रोलरले दबाइन्छ, त्यसको जुन आकृति हुन्छ त्यसलाई अन्तिम चरण दिइन्छ त्यो रोलरले चाहिँ। अब यो पिच चाहिँ अब कहाँसम्म गर्ने भन्ने कुरा छ, जहाँसम्म लाग्छ मलाई उता सामुखीको एरियासम्म पिच गर्ने जस्तो कुरा भन्दा पनि हिजो कालोपत्रे गरेको देख्दाखेरि चाहिँ उतै माथिसम्मै पिच गर्ने योजना छ जस्तो लाग्यो मलाई चाहिँ। अनि जुन सामुखुसीको एरिया छ, सामुखुसीको एरियामा चाहिँ उर्बान क्षेत्र भनेर छुट्याइएको छ। त्यहाँनिर चाहिँ त्यो जालीले त्यो जुन रुख बिरुवा रोप्नको लागि त्यो ऊहरू छ, ठाउँहरू छ, त्यो छुट्याइएर त्यहाँनिर जाली लगाइएको छ भने यतातिर चाहिँ यसरी धमाधम पिच भइरहेको छ। अनि त्यसपछि यहाँनिर मित्रनगर छिर्ने गेटहरू देख्न सकिन्छ, उता बिजी मल देख्न सकिन्छ। यो बाटोहरू निकै नै अस्तव्यस्त बाटोहरू छन्, गाडीको चापै चाप छ, देख्न सक्नुहुन्छ। त्यस बिचमा पनि सडक विभागले यसरी पिच गर्दैछ, निकै नै राम्रो कुरा हो, किनभने त्यहाँनिर अस्तव्यस्तको बावजुद पनि यसरी धमाधम पिच गरिँदैछ। यो विकासको लहरले प्रगति गर्दैछ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यसरी धमाधम पिच हुँदैछ। हिजोको दिन चाहिँ उता बालाजुको क्षेत्रमा पिच गरिएको थियो भने आजको दिन चाहिँ यता बसपार्क लगायत गङ्गबु लगायत सामुखुसी लगायततिर पिच गर्ने जस्तो कुरा छ। अहिले यता के अरे बसपार्कको एरियामा पिच हुँदैछ एक लाइनमा भने उता आज दिनभरिमा दुईतिरैको लाइनमा चाहिँ पिच गरिनेछ, किनभने दुईतिरैको लाइनमा त्यहाँ कालो पत्रे गरेर के अरे कालो जुन अलकत्रा छ त्यो अलकत्राहरू छरिएको थियो। हुन त यो बाटो जुन 15-20 वर्षदेखि अलपत्र छाडिएको थियो त्यो बाटोलाई अहिले सडक विभागले यसरी बनाउँदैछ। जुन दोस्रो फेज पनि भनिन्छ यो बाटो, जुन चाइना कम्पनीले ठेका लिएको थियो, कन्ट्र्याक्ट हात पारेको थियो भने अहिले जुन सडक विभागले यसको साइड साइड लेन जुन जति पनि छन् त्यसको सबै क्लियर गर्दैछ। सँगसँगै त्यहाँनिर कालोपत्र गर्नुपर्ने ठाउँमा कालोपत्र गर्दैछ भने उता कुनै ढलहरूदेखि लिएर के के छ सबै त्यसको मर्मत सम्भारदेखि लिएर सबै जुन जुन उसमा कम्पनीमा अथवा जुन जुन कार्यालयमा पर्छ त्यो त्यो कार्यालयमा गएर पत्रचार गरेर सबै त्यो ढलदेखि र खानेपानीदेखि लिएर बिजुली देखि लिएर सबैको जुन अन्डरग्राउन्ड गर्नुपर्ने कुराहरू त्यो सबै अहिले भ्याइसकेको छ। भ्याइसकेपछि यसरी अहिले चाहिँ बिच बाटोको जुन छेउछेउको लेन छ त्यो छेउछेउको लेनलाई चाहिँ यसरी धमाधम पिच गर्दैछ। जुन पहिलो फेज थियो, पहिलो फेज चाहिँ कलङ्कीदेखि कोटेश्वरसम्म थियो, त्यो कोटेश्वरसम्म चाहिँ चाइनाले निकै नै राम्रो बनाइदिएको छ। अनि अहिले चाहिँ यसरी यहाँनिर दोस्रो फेजमा चाहिँ कलङ्कीदेखि लिएर वसुन्धरा महाराजगञ्जसम्म भनिएको छ। त्यो क्षेत्रलाई चाहिँ यसरी अहिले धमाधम काम गरिँदैछ। यहाँनिर हेर्न सकिन्छ यसरी धमाधम काम भइरहेको छ भने तलपट्टि अर्को रोलरले पनि दबाइँदैछ। यहाँनिर अहिले एक साइडको जुन बिचको लेन छ, बिचको लेन भन्दा पनि बिचको सेकेन्ड लेन छ, त्यो सेकेन्ड लेनमा चाहिँ यसरी कालोपत्र गरिँदैछ। उतापट्टि पनि अब साइड लेनहरू पनि भोलि पर्सि त्यो बन्ने छ। सँगसँगै उतापट्टिको जुन टोखापट्टिको साइड छ, टोखापट्टिको साइड चाहिँ त्यहाँनिर पिच गरिसकेको छ। जुन सर्भिस लेन छ त्यो चाहिँ अहिले चाहिँ यहाँनिर जुन 4 लेनको बिचको बाटो बन्छ त्यो 4 लेनमा चाहिँ यसरी धमाधम पिच गरिँदैछ। हुन त यो बाटोको पुरै लेन गर्दाखेरि चाहिँ 8 लेनको बाटो हो। जुन मुख्य रूपमा यो जुन रिङ रोडलाई चिनाउँछ, रिङ रोडसँगै पहिला चाहिँ यो हाइवेको रूपमा चिनिन्थ्यो भने पछि योलाई पुनः मर्मत सम्भार गरेर यसलाई चाहिँ एउटा रिङ रोडको रूप पनि दियो, जुन 8 लेनको छ यो। जुन 2019 सालमा पहिलो फेजमा बनाएर सिधाइसकेको थियो चाइनाले भने यो यतापट्टिको जुन साइड छ यतापट्टिको साइडमा चाहिँ अझै नै बाँकी नै छ। धेरै नै वर्ष भइसक्यो, लगभग अहिले 2025 भइसक्यो। 2019मा सिद्धिएको जुन फर्स्ट पेज छ, सेकेन्ड पेजमा चाहिँ अहिलेसम्म पनि काम हुन सकेको थिएन भने अहिले यहाँनिर हेर्न सक्नुहुन्छ धमाधम कामहरू हुँदैछ यहाँनिर। अब चाहिँ काठमाडौँ महानगरपालिका जुन भित्र यो रिङ रोड बन्दैछ, अब चाहिँ केही यसमा परिवर्तन आउँछ कि भन्ने पक्कै पनि यहाँनिर जनमानसमा मनमा विचार त आयो होला, किनभने यत्रो लामो समयपछि, यत्रो लामो अवधिपछि बल्ल यहाँनिर यसरी पिच गरिँदैछ। अनि यो जुन धुलोले ग्रस्त बनाएको क्षेत्र थियो, अब चाहिँ धुलोले पनि अलिकता जुन धुलोको सास्ती खेपिरहेका थिए, अब अलिकता धुलो मुक्त हुने भयो भनेर पक्कै पनि छेउछाउको जति पनि घरहरू, पसलहरू लगायतका यो के अरे जति पनि हिँड्ने बाटोमा हिँड्ने बटुवाहरू हुनुहुन्छ उहाँहरूलाई अब चाहिँ राम्रो हुने भयो है काठमाडौँ भनेर भनिराख्नु भयो होला सायद। किनभने 77वटै जिल्लाबाट आउने ठाउँ र भेटघाट हुने ठाउँ भनेको यही मेन नयाँ बसपार्क हो। नयाँ बस पार्कमा चाहिँ 77वटै जिल्लाबाट गाडीहरू आउने जाने गर्दछ। त्यही भएर भए पनि यो बाटो चाहिँ बन्नै पर्ने थियो। निकै नै लामो समय भइसक्दा पनि बनेको थियो भने अहिले बल्ल तल्ल बन्दैछ। यहाँनिर जुन सडक विभागले अहिले काम देखाइरहेको छ त्यो चाहिँ निकै स्वागतयोग्य काम हो, किनभने यत्रो लामो समय अवधिपछि बल्ल यसरी पिच हुँदैछ, बल्ल यसरी बाटोहरू बन्दैछन्। जुन यो बाटो बनिरहेको छ यो बाटो चाहिँ बर्खा आउनुभन्दा अगाडि नै अगावै नै सिद्धिसकोस् भन्छौँ हामी चाहिँ, किनभने यदि बर्खा लगाइहाल्यो भने फेरि यहाँनिर चाहिँ बाटो बनाउनलाई एकदम गाह्रो पर्नेछ, बाटो बनाउन सकिँदैन, किनभने पानी पर्ने सिजन भएको कारणले गर्दा त्यहाँनिर यो कालोपत्रे गर्दाखेरि पनि त्यो पानीले सबै निस्किन्छ। यहाँनिर हेर्न सकिन्छ। यसरी धमाधम काम चल्दैछ अहिले। अनि उता पछाडिपट्टि हेर्न सक्नुहुन्छ, पछाडिपट्टि टिप्परमा त्यहाँ पिचहरू बोकेर रेडी अवस्थामा बस्नु भएको छ भने पछाडिपट्टि अझै अर्को रोलर छ, त्यो रोलरले पनि फिनिसिङ दिँदैछ यो रोडलाई।
अनि अगाडिपट्टि हेर्न सक्नुहुन्छ, अगाडिपट्टि 3-4 वटा टिप्पर त्यहाँनिर माल लिएर बसिरहेका छन् भने त्यहाँनिर त्यो जुन पिचहरू छ, पिच समाउने काम पनि त्यहाँ मेसिनले समाउँदैछ अनि अगाडिपट्टि पिचहरू हाल्दै गइरहेको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर अहिले हामी ठ्याक्कै यता बिजी मलतिर आइपुगिसकेका छौँ। त्यहाँबाट जुन बस पार्कको मुखबाट पिच गर्नलाई सुरु गरिएको थियो, अहिले यहाँ बिजी मलनिर आइपुगिसकेको छ। यहाँनिर हेर्न सकिन्छ। यहाँनिर हेर्नेहरूको पनि निकै नै भिड लागिरहेको छ, किनभने बल्ल तल्ल यो रोड बन्दैछ। कति वर्ष भइसकेको थियो यो रोड अस्तव्यस्त अनि धुलोग्रस्त क्षेत्र भएको थियो। त्यही भएर अहिले मान्छेहरूमा जनमानसमा हो अब चाहिँ पिच हुँदैछ है भनेर हेरिराख्नु भएको छ। हुन त हिजो मात्रै यो अलकत्र खसालिएर यहाँनिर चाहिँ अलकत्र छरेर राखिएको थियो, त्यसलाई सुकाएर आज फेरि अलकत्र छरेर यसरी पिच गरिँदैछ। यहाँनिर हेर्न सकिन्छ। निकै नै राम्रो हो, किनभने काठमाडौँ महानगरपालिका पनि एउटा मेन सहर अनि काठमाडौँ भन्ने बित्तिकै फेरि नेपालको एउटा क्यापिटल सिटी पनि हो। त्यही भएको कारणले गर्दा त्यसलाई एउटा राम्रो बनाउनु पर्छ र जति पनि पर्यटकहरू आउँछन् मेन पहिला सुरुमा यही काठमाडौँमा झर्ने भएको कारणले गर्दा यसलाई काठमाडौँलाई जति सकिन्छ त्यति नै राम्रो बनाउनु पर्छ। यसको जति राम्रो मुहार बनाए त्यति नै बाहिर विदेशमा यसको चर्चा हुनेछ। अनि यहाँनिर धमाधम यसरी पिच भइरहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई प्रत्यक्ष देखाइरहेको छौँ यहाँनिर कसरी पिच भइरहेछ, कुन तरिकाले पिच भइरहेको छ भनेर सबै देखाइरहेको छौँ। जहाँसम्म लाग्छ यो जुन यता काठमाडौँ महानगरपालिकाको साइडमा अहिले पिच भइरहेको छ भने उता बेलुका अथवा भोलिसम्म उता टोखाको साइडमात्र, टोखा साइडतिर पनि पिच हुनेछ। हेर्न सक्नुहुन्छ वर्ल्ड वाइड कन्स्ट्रक्सनले अहिले यहाँनिर टालटुलको ठेक्का जुन छ त्यो अहिले वर्ल्ड वाइडले गरिरहेको छ यो बाटोको मर्मत। अब यो मर्मत भइसकेपछि केही समयपछि चाइना पनि आउने भन्ने कुरा सुनिरहेको छौँ। यो चाइना आइसकेपछि पक्कै पनि यो बाटो राम्रो हुनेछ। हालको लागि चाहिँ अहिले बर्खा लाग्नुभन्दा अगाडि नै यो सबै टालटुल गरेर सिद्धाउने अनि त्यसपछि जति पनि यो के अरे धुलो उड्ने तिनीहरूलाई बन्द गराउने अनि जति पनि हिलो हुन्छ त्यो हिलो नहुन दिनको लागि अहिले यसरी पिच गरिँदैछ। यहाँनिर हेर्न सक्नुहुन्छ। यो चाहिँ हामी मेन रोड रिङ रोडको जुन दायाँ बायाँ अढाई मिटर अढाई मिटरको यो पिचको ठेक्का रहेछ। भर्खर मात्रै हामीले बुझेको। त्यहाँनिर चाहिँ लगभग लगभग यो जुन बिचको पिच छ 5 मिटरको रहेछ। यो 5 मिटरको पिच अहिले धमाधम यसरी भइरहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यहाँबाट आजैको दिन अथवा भोलिसम्म यहाँबाट वसुन्धरासम्मै पिच गर्ने भनेर यहाँनिर ठेकेदार कम्पनीहरूको मान्छेहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ भन्नुभएको थियो, सरहरूले चाहिँ। अनि यो तरिकाले अहिले चाहिँ धमाधम यसरी पिच भइरहेको छ। यहाँनिर पछाडिपट्टि दुईवटा रोलर अनि त्यसपछि उतापट्टि पनि अर्को रोलर फिनिसिङ दिँदैछ भने अगाडिपट्टि सबै जति पनि यो कालोपत्रे छरिएका छन् त्यसलाई दबाउनको लागि दुईवटा रोलरले यसरी दबाइँदैछ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यसरी काम धमाधम भइरहेको छ। होप गरौँ यो चाइना जुन छ, चाइना ठेकेदार कम्पनी जुन हुनुहुन्छ उहाँहरू चाहिँ चाँडोभन्दा चाँडो आएर यो जुन रिङ रोडको क्षेत्र छ चाँडोभन्दा चाँडो बनाओस्, किनभने यो क्षेत्रमा रहेका मान्छेहरूले चाहिँ धुलो खाँदा खान वाक्क भइसक्नु भएको छ। सँगसँगै हिलोले पनि यो बर्खाको टाइममा दिकदार भइसक्नु भएको छ। यो बाटो जुन छ यतापट्टिको साइडको बाटो हेर्न सक्नुहुन्छ, यतापट्टिको चाहिँ सडक विभागले नै आफैले बनाउनु पर्ने हुन्छ।
सँगसँगै यहाँ चाहिँ वर्ल्ड वाइड कन्स्ट्रक्सन ठेकेदार कम्पनीले चाहिँ यसरी दायाँ बायाँ अढाई अढाई मिटर लगभग गएर 5 मिटरको उसमा चाहिँ पिच गरिरहेको छ। अहिले हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाउँदैछौँ। काम चाहिँ यहाँनिर थुप्रो मान्छेहरू खटाइएको छ, चेक जाँच गर्ने मान्छेहरू, कहाँ कता के बिग्रिएको छ, कतै कच्ची बाटो कच्ची काम भइरहेको छ कि भनेर चेक जाँच पनि गरिराख्नु भएको छ। त्यो चेक जाँच गर्नुपर्छ पक्कै पनि, किनभने त्यो भनेको हाम्रै करबाट यसरी बाटो बनिरहेको छ, त्यो खेर नजाओस् भन्नको लागि। हालको लागि अहिले चाहिँ यो जति पनि मर्मत काम चलिरहेको छ, यो टालटुल काम हो यो चाहिँ। जता जता बाटोहरू भट्किएका छन्, बिग्रिएका छन्, तिनीहरू चाहिँ यो टालिँदैछ। अनि सँगसँगै यो दायाँ बायाँको जुन अढाई मिटर अढाई मिटरको बाटो छ त्यसलाई पनि पिच गर्ने भनेर यसरी ठेकेदार कम्पनीले वर्ल्ड वाइड कन्स्ट्रक्सनले काम गरिरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। पक्कै पनि राम्रो कुरा हो, किनभने अबको दिनहरू आउने दिनहरूमा चाहिँ यहाँको छेउछाउको मान्छेहरूले चाहिँ त्यति धुलो झेल्नु पर्दैन, किनभने यसरी कालोपत्रे भइसकेपछि त्यति धुलो उड्दैन अनि त्यसै बर्खाको टाइममा त्यति हिलो हुँदैन। त्यसको लागि चाहिँ यो जति पनि यो खुल्ला क्षेत्रहरू हुन्छ, खुल्ला क्षेत्रहरूलाई चाहिँ बार लाएर भए पनि बार्नुपर्ने हुन्छ, किनभने त्यो बारिएन भने चाहिँ पछि फेरि यहीँको धुलोहरू सबै हिलोहरू यही बाटोमा गएपछि त्यो सबै बिग्रिन्छ, त्यो बाटोहरू भट्किन्छ। त्यो नहोस् भन्नको लागि चाहिँ यहाँनिर बारहरू लाउनुपर्छ। त्यो बारहरू चाहिँ अहिले सामाकोसीको एरियामा लगाइसकेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ यसरी काम धमाधम भइरहेको छ। अहिलेलाई चाहिँ यता जुन महानगरको साइडमा 2.5 मिटरको पिच गरिँदैछ भने यो सिद्धिसकेपछि फेरि उतापट्टिको साइडमा 2.5 मिटर पिच गर्नको लागि त्यहाँनिर पिच गरिनेछ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ चेक जाँच गर्नको लागि मान्छेहरू खटाइएका छन्। के कस्तो बन्दैछ, कुन तरिकाले बनाइँदैछ, कच्ची बनाइँदैछ कि कच्ची काम हुँदैछ कि पक्की काम हुँदैछ भनेर पनि चेक जाँच गरिँदैछ। अनि सँगसँगै पछाडिपट्टि हेर्न सक्नुहुन्छ, पछाडिपट्टि पनि दुईवटा रोलर, तिनवटा रोलरले त्यहाँको फिनिसिङ गर्ने काम गरिरहेको छ। अनि हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाउँदैछौँ भोलिको दिन के कस्तो हुन्छ। यो दुईतिरको लेनहरू पिच भइसकेपछि फेरि पनि हामी देखाउनेछौँ तपाईँहरूलाई के कस्तो हुन्छ, कतिको राम्रो बन्यो भनेर। यहाँनिर हेर्न सकिन्छ यो तातो निकै नै तातो छ। त्यही भएको कारणले गर्दा यहाँनिर चाहिँ यो धुवाहरू उडिरहेको छ, बाफहरू उडिरहेको छ यहाँनिर। यहाँनिर देख्न सकिन्छ काम धमाधम चल्दैछ, यसरी पिच गरिँदैछ। यो जुन रिङ रोड क्षेत्र छ, जुन काठमाडौँ महानगरभित्र पर्ने रिङ रोड क्षेत्र छ, यो रिङ रोड क्षेत्र चाहिँ अहिले वर्ल्ड वाइड कम्पनी अर्थात् वर्ल्ड वाइड कन्स्ट्रक्सनले यसरी पिच हान्दैछ, तपाईँहरू देख्न सक्नुहुन्छ। अब हुन त चाइना कम्पनी कहिले आउने हो त्यो त थाहा छैन। जे होस् चाइना कम्पनी आउनुभन्दा अगाडि नै यसरी बाटोहरूको मर्मत गरियो भने भोलिको दिन चाइना कम्पनी आए पनि केही फरक पर्दैन। तर के छ भन्दाखेरि अहिले जुन जति पनि धुलोहरू उडिरहेका हुन्छन् त्यो धुलोहरू चाहिँ रोकथामको एउटा मात्रै उपाय हो, यो भनेको पिच। तपाईँको यो जति पनि बिग्रेका बाटोहरू छन् त्यो बिग्रेका बाटोहरूमा पिच गरियो अथवा कालोपत्र गरियो भने त्यहाँनिर चाहिँ धुलोहरू उड्नलाई बन्द हुनेछ। अनि त्यो काम चाहिँ अहिले वर्ल्ड वाइड कन्स्ट्रक्सनले गरिरहेको छ, जुन सडक विभागद्वारा ठेक्का दिएको छ, त्यो ठेक्का चाहिँ वर्ल्ड वाइडले लिएको छ। यहाँनिर देख्न सकिन्छ यो धमाधम काम भइरहेको छ भने अगाडिपट्टि कम्प्रेसर हान्दै गइरहेको छ भने अनि त्यसको पछाडिपट्टि चाहिँ अलकत्रा छर्दै गइरहेको छ। अलकत्रा पछि चाहिँ त्यो मसला मिलाउने मेसिनले मसलाहरू मिलाउँदै गइरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ सबै काम चाहिँ यहाँ धमाधम भइरहेको छ। अब यतापट्टिको चाहिँ बाँकी छ, उता टोखा नगरपालिका साइडको जुन सर्भिस लेन छ त्यो सर्भिस लेन सिद्धिसकेको छ भने यता काठमाडौँ महानगरभित्र पनि काठमाडौँ महानगरपालिका पट्टि पर्ने सर्भिस लेन छ, त्यो सर्भिस लेन चाहिँ अहिले यसरी बनाइएको छ। भोलिको दिन यो पनि पिच हुनेछ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ धमाधम यसरी पिच गरिँदैछ अनि हेर्ने मान्छेहरूको पनि जमात लगाइरहेको छ, किनभने के कस्तो बन्दैछ पक्कै पनि उहाँहरूको पनि हेर्नलाई अधिकार छ, किनभने आफ्नो ठाउँ आफ्नो गाउँ कसरी बन्दैछ, के कुन तरिकाले बन्दैछ त्यो हेर्नुपर्छ, गुणस्तर के कस्तो छ त्यो पनि हेर्नुपर्छ। हामी तपाईँहरूलाई यहाँनिर जुन वर्ल्ड वाइड कन्स्ट्रक्सनले यहाँनिर पिच गरिरहेको दृश्यहरू देखाउँदैछौँ। जुन काठमाडौँ महानगरपालिकाभित्र पर्ने रिङ रोड छ त्यो क्षेत्रमा चाहिँ अहिले वर्ल्ड वाइड कन्स्ट्रक्सनले यसरी धमाधम पिच गर्दैछ। हुन त यो जुन रोड छ यो रोडको चाहिँ ठेक्कापट्टा भनेको चाइनाले लिएको थियो, जुन सेङ्घाई कम्पनी छ त्यसले लिएको थियो। खै के कारणले गर्दा हो चाइनाको जुन सेङ्घाई कम्पनी छ त्यो सेङ्घाई कम्पनी आइपुगेको छैन भने ठाउँ ठाउँमा चाहिँ अनुसन्धान तथा त्यहाँनिर के कस्तो छ सबै त्यसको चेक जाँच गर्नको लागि चाहिँ मान्छेहरू त्यो कन्स्ट्रक्सन जुन छ सेङ्घाई कम्पनी, त्यो सेङ्घाई कम्पनीबाट मान्छेहरू चाहिँ आएर चेक जाँच गरेर यहाँनिर अनुसन्धान गरेर पनि गइराख्नु भएको छ। अनि अब धेरै टाइम लाग्दैन भनेर भनिराख्नु भएको छ। अब केही समयपछि चाइना कम्पनी छ जुन सेङ्घाई, त्यो कम्पनी आउँदैछ भनेर भन्नुभएको छ। अब कहिले आइपुग्ने हो त्यो त अब आइसकेपछि मात्रै थाहा हुन्छ। हालको लागि अहिलेको लागि चाहिँ यो धुलोहरू उड्नदेखि लिएर यो जुन बर्खा टाइम आउँदैछ, बर्खा टाइममा चाहिँ यहाँनिर गाडी हिँड्नलाई अथवा मान्छेहरू हिँड्नको लागि यहाँनिर चाहिँ हिलो नहोस् अनि यो ठाउँलाई चाहिँ धुलोमुक्त बनाइयोस् भनेको भन्नको लागि यहाँनिर चाहिँ यसरी सडक विभागले चाहिँ यसरी ठेक्का दिएर यसरी पिच गराउँदैछ। हुन त यो काम जुन छ यो काम निकै नै ढिलो भइसक्यो, निकै ढिलो भए पनि अहिले यसरी काम चल्दैछ, काम बन्दैछ अनि काम गरिँदैछ। त्यसले गर्दा पनि जनमानसमा आशा पलाएको छ अब यो ठाउँ बन्ने भयो भनेर। पक्कै पनि आशा किन नपलाओस्, किनभने 15-20 वर्ष अगाडिदेखि नै लथालिङ्ग छोइएको जुन यो ठाउँ छ अनि बर्खा के अरे जाडो मौसममा धुलोले दिक्क बनाएको अनि बर्खा मौसममा हिलोले दिक्क बनाएको ठाउँ हो यो। कलङ्की क्षेत्रदेखि लिएर यो जुन महाराजगञ्जसम्म छ यो दोस्रो फेज भनेर भनिएको छ। दोस्रो फेजमा चाहिँ अहिले चाइना आएर यो सबै यो जति पनि बिचको रोडहरू डिजाइनदेखि लिएर सबै चाइनाले बनाउने छ। अनि सँगसँगै चाइनाले चाहिँ अहिले यहाँनिर चाहिँ यो अनुसन्धान गर्दै चेक जाँच गर्दै के कहाँनिर के बनाउने कस्तो बनाउने भनेर त्यो सबैको अनुसन्धान गर्दैछ भने अहिले जुन वर्ल्ड वाइड कम्पनी छ, सडक विभागले जुन ठेक्का दिएको छ जुन वर्ल्ड वाइड कन्स्ट्रक्सन, त्यो कम्पनीले चाहिँ अहिले यहाँनिर भट्टाभट पिच गर्दैछ, यहाँनिर हेर्न सक्नुहुन्छ।
जुन कलङ्की क्षेत्र छ, कलङ्की क्षेत्रदेखि लिएर महाराजगञ्जसम्म यो कम्पनीले ठेक्का पारेको छ। यो जुन 2.5 मिटर 2.5 मिटर गरेर यो जुन बाटोको छेउछेउको जति पनि 2.5 मिटर पर्ने बाटोहरू छन् त्यो सबै पिच गर्नको लागि लगभग 5 मिटरको चौडाइ जुन छ त्यो पिच गर्नको लागि त्यो कम्पनीले ठेक्का पारेको छ, वर्ल्ड वाइडले ठेक्का पारेको छ। अनि वर्ल्ड वाइडले चाहिँ यसरी धमाधम पिच गर्दैछ। निकै नै राम्रो कुरा हो, किनभने यसरी पिच भयो भने अब चाहिँ यो क्षेत्रमा अलिकति धुलो कम हुन्छ कि भन्ने आश पनि पलाइरहेको छ, किनभने यो क्षेत्रमा धुलो खाँदा खाँदा वाक्क भइसकेको ठाउँ हो यो। अनि यो यतापट्टिको एरिया मात्रै होइन कि उता टोखाको साइडमा, टोखा साइडको एरियामा पनि यसै गरी नै पिच गर्ने भनेर त्यहाँनिर अलकत्र अलरेडी खसालिसकेको छ भने अर्को अलकत्र फेरि खसाल्ने छन्। अब आजै भ्याउने हो कि कहिलेसम्म भ्याउने भन्ने कुरा चाहिँ यहाँबाट वसुन्धरा चोकसम्म पुग्नेछ यो पिच, अनि त्यहाँबाट फेरि फर्किनेछ उतैबाट पिच हुँदै यता आउनेछ नयाँ बसपार्क लगायत यता के अरे कलङ्की साइडसम्म पुग्नेछ यो पिच चाहिँ। यो चाहिँ यसको जुन नाम दिएको छ यो टालटुल भनेर भनिएको छ, जुन बिग्रेका ठाउँहरू टाल्नेदेखि लिएर जुन ठाउँ ठाउँ पिच गर्नुपर्ने त्यो ठाउँहरू पिच गर्ने भनेर सडक विभागले यसरी ठेक्का दिएको छ वर्ल्ड वाइड कम्पनीलाई। वर्ल्ड वाइडले चाहिँ यसरी अहिले धमाधम पिच गर्दैछ, यहाँ हेर्न सक्नुहुन्छ। केही समय अगाडिदेखि चाहिँ यो बाटोहरू चाहिँ एकदम धमाधम निर्माण भइरहेको छन्। जुन लथालिङ्ग भएका सडकहरू अहिले उताको टोखा नगरपालिकाको साइडमा पुरै पिच गरिसकेको छ भने यतापट्टिको काठमाडौँ महानगरपालिकाको साइडतिर चाहिँ अझै पिच गर्न बाँकी छ।